जति पनि तपाईँको रुखहरू काट्ने, यहाँ फोहोर मैला गर्नेलाई चाहिँ कानुन लाउनु भनेर मलाई हाम्रो टुरिज्म डिपार्टमेन्टको सर्वप्रथम सबैलाई नमस्कार है। र हेर्नुहोस्, अब हामीलाई चाहिँ के लाग्छ भन्दाखेरि है, हामीलाई अब जुन चाहिँ हाम्रो मिरिक थियो, यति राम्रो समेन्दु लेक छ है, यो लेकलाई चाहिँ हामीले दूषित पार्नु हुँदैन र यो लेकलाई अलिक धेरै राम्रो बनाउनुपर्छ, राम्रो गर्नुपर्छ भन्ने मेरो एउटा सोच विचारहरू छ है। त्यसले गर्दामा तपाईँको मलाई के लाग्छ भन्दाखेरि हामीले डिपार्टमेन्टले यत्रो गरिदिएको छ, यो डिपार्टमेन्टले यत्रो गरिदिएको कारणले गर्दामा हाम्रो मात्रै दायित्व, डिपार्टमेन्टको मात्रै दायित्व चाहिँ होइन, यो दायित्व चाहिँ तपाईँको सम्पूर्ण यहाँको जनताको पनि हो है। त्यसले गर्दामा चाहिँ म यही नै भन्नु चाहन्छु, आज हाम्रो सर घर घर लाउरेबाट पनि हुनुहुन्छ, हाम्रो साथसाथै तपाईँको यहाँनिर के अरे अन्य अन्य हाम्रो सङ्घ संस्था पनि हुनुहुन्छ। उहाँहरूले अहिले जति पनि मिरिकको सङ्घ संस्थाहरू हेर्नुहोस्, पहिलाको झिल र अहिलेको झिलमा कति डिफ्रेन्स भएको छ, यो सबैले बुझ्नुपर्छ। र यो ड्यामदेखि मुनि एउटा एकदमै कमसेकम यहाँनिर लाखौँभन्दा बेसी त्यो प्याम्पसहरू फ्याँकिदिएको रहेछ। हामी चाहिँ अब त्यो चाहिँ ठ्याक्कै मान्दिउन, किन वरिपरिको पब्लिक पनि जागरुक हुनुपर्छ। उहाँहरूले मात्रै हिजो अस्ति साफसफाइ गर्नुभएको रहेछ, मर्निङ वाक गर्नेले पनि यहाँ मुनि फ्याँकिदिँदो रहेछ, साथसाथै तपाईँको गाडीबाट पनि लिएर यहाँ फ्याँकिदिँदो रहेछ। हामी त्यो सब अब चाहिँ मान्दैनौँ, हामी चाहिँ त्यो सबै तपाईँको अब उहाँलाई चाहिँ हामी फाइन तिराउँछौँ। जस्तो प्रकारले यहाँनिर हामीले आज साफसफाइ गरेको छौँ, यो हाम्रो लागि मात्रै होइन, यो सबै मिरिकको लागि हो। किन भन्दाखेरि वरिपरिको दाजुभाइ दिदीबहिनीले पनि यसलाई निगरानी राखिदिनुहोस् र हामी उहाँहरूलाई जे गर्नु छ डिपार्टमेन्टको तर्फबाट, म एउटा टुरिज्म डिपार्टमेन्टको एउटा के अरे कर्मचारी भएको कारणले गर्दामा मलाई यहाँनिर माछा मार्ने, मैला फ्याँक्ने, यहाँनिर जति पनि तपाईँको रुखहरू काट्ने, यहाँ फोहोर मैला गर्नेलाई चाहिँ कानुन लाउनु भनेर मलाई हाम्रो टुरिज्म डिपार्टमेन्टको इडी सरहरू, ध्रुव बमजन सरहरू जति पनि टुरिज्ममा हुनुहुन्छ उहाँहरूले मलाई अथोरिटी दिएको छ है। किनभने मेरो काम मैले गर्नुपर्छ, यो हाम्रो लागि होइन। आज यहाँनिर मैला भयो भनेदेखि तपाईँको सारा नानीहरू बिमार हुन्छ, नानीहरू बिमार भइसकिसकेपछि बाउआमाको खर्च धेरै हुन्छ र हामी जागरुक हुनुपर्छ। र यो जति पनि अहिले तपाईँले देख्नुहुँदैछ बुधबारे हाट लाग्दैछ, बुधबारे हाटमा पनि हाम्रो दाजुभाइले सरसामान बेच्दैछ। खानेकुरोलाई ढाकिदियोस्, खानेकुरोलाई मजासँगले ढाकेर राखिदियोस्, धुलो मुलो भएको खानेकुरो ह्वाङ्गा कसैले पनि नराखिदियोस् भन्छु म है। त्यो भन्दै आज हामी स्मल फुड कार्ट एसोसिएसन सायद 1.5 वर्ष बेसी नागिसक्यो, 2 वर्ष लगभग लाग्यो। आज मैले मात्रै गरेको होइन, हाम्रो स्मल फुड कार्ट एसोसिएसन अनि हाम्रो मिरिकको जति पनि सङ्घ संस्था छ उहाँहरू डल्लै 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 डल्लैले नै यो आज यो कार्य उहाँहरूले गरेको। म त एउटा जस माध्यम मात्रै हो होइन, एटी राई कोही पनि होइन। आज यहाँको जनता छैन भने एटी राई पनि छैन, मैले गरेको होइन, तपाईँलाई भन्छ मैले होइन। यो कार्य गर्ने चाहिँ हाम्रो सङ्घ संस्थाहरू, हाम्रो मेरो डिपार्टमेन्टको सरहरू है हो। र म यो भन्नु चाहदिनँ कि यो मैले गरेको चाहिँ होइन। आज सायद मेरो दिदीबहिनी दाजुभाइ यहाँको सङ्घ संस्था, घर घर लाउरेहरू है, होमस्टे, I love Mirik, यो के अरे पारिजात सङ्घ, यिनीहरू थुप्रो विभिन्न समाजहरू नभएदेखि नि आज मिरिक साहित्य यस्तो हुन्थेन होला। हामी आशे छौँ, हामी आश गर्छौँ फेरि पनि यहाँको सङ्घ संस्था समाजहरू निस्केर जति पनि यहाँ तपाईँहरूले झोडी जङ्गल देख्नु भएको छ यो ड्यामपट्टि, यसलाई पनि हामी सबै मिलेर मिटिङ बसेर हामी स्याहार सुसार गरौँ, यसलाई पनि हामी काटकुट गरौँ। र म यो भन्छु कि हामीले तपाईँको डिपार्टमेन्टलाई मात्रै हेर्नु हुँदैन, म्युनिसिपालिटीलाई मात्रै दोषाउनु हुँदैन, आफूले के गर्दैछु त्यो पहिला हेर्नुपर्छ। धन्यवाद, thank.